प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ बडो तिथि मिति सायद सबै मिलाउनु भएको छ। उहाँले 12 बजेर 34 मिनटमा उहाँले प्रधानमन्त्रीको शपथ ग्रहण, जहाँ हिन्दू धर्मका चाहिँ पुजारीहरू भन्नुहोस् या बटुकहरूलाई ल्याएर उहाँले त्यहाँ 108 जनाको चाहिँ मन्त्रालन गर्ने कुरा छ। त्यहाँ उहाँहरूले आफ्नो वाचन गर्नुहुनेछ, अब त्यहाँ विधि पुर्याउनु हुनेछ। त्यसै गरी बौद्धका चाहिँ भिक्षुहरू भन्नुहोस् या लामाहरू जो हुनुहुन्छ, उहाँहरू बौद्ध गुरुहरू, उहाँहरूले पनि चाहिँ मङ्गल वाचन गर्ने कुरा छ। र त्यसै गरी चाहिँ 7 जना पुरोहितहरूबाट चाहिँ या भनौँ हिन्दूका ब्राह्मणबाट शङ्खनाद गर्ने एउटा सेड्युल भोलिको तयार गरिएको छ। यो आजसम्म भएको देखिँदैन। हेर्नुहोस्, प्रधानमन्त्रीको हकमा यो राज्यको चाहिँ शपथ ग्रहण गर्ने सवालमा होस् या पद लिने क्रममा राजा महाराजाहरूले चाहिँ गरेको देखिन्छ नेपालको हिस्ट्रीमा विगतदेखि नै, तर यो एउटा युनिक देखिन्छ। अब यसलाई उहाँले कसरी गरिरहनु भएको छ, अब राजाको रूपमा उहाँले आफूलाई गरिरहनु भएको या शान्तिको रूपमा र सनातनको रूपमा गरिरहनु भएको, यो त समयले देखाउला।